From Nepal bowlers, wow. Dipendra Singh Airee 3 for 22. Dipendra Singh ऐरीको जुन पर्फर्मेन्स थियो, दिपेन्द्र सिंह ऐरीको जुन प्रेसर ह्यान्डल गर्ने क्षमता छ र जुन उसको स्किल्स, टेम्परामेन्ट, एबिलिटी, लास्ट ओभरमा आफै आएर बलिङ गर्छु भन्नु पनि एउटा प्लेयर्समा हुनुपर्ने स्किल्स, प्लेयरमा हुनुपर्ने कन्फिडेन्स, कस्तो क्यारेक्टरको रहेछ दिपेन्द्र सिंह ऐरी। What a player. Last ओभरमा सबै नेपाल क्रिकेट फ्यान्सको मुटु ढुडुक ढुडुक हुने बेला जब छक्का गयो, अब नेपाल हार्यो भन्ने थियो, तर त्यही पनि नेपालले कमब्याक गरेर विकेट लिएर 1 रन्सले जितेको छ। What a achievement. अब नेपालको सुपर सिक्स स्टेज झन् सजिलो भयो र नेपाल चाहिँ अब लगभग लगभग एउटा स्टेप चालिसकेको छ T20 world कपको लागि र नेपालको यो पर्फर्मेन्सले गर्दाखेरि एकदम राम्रो हुन्छ। अब नेक्स्ट गेम कतारसँग छ। ओभरअल ब्याटिङको र बलिङ र फिल्डिङ के के कसो भयो, we will talk about that. Discussion गर्नु भन्दाखेरि 97.2 भ्युवर्सले चाहिँ भिडियो हेर्नुभएको छ, तर सब्सक्राइब गरिदिनु भएको छैन, लाइक गरिदिनु भएको छैन। प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र आफ्नो कमेन्ट पनि मेन्सन गरिदिनु। यो हिस्टोरिकल विन चाहिँ हजुरको रियाक्सन के छ, हजुरको रियाक्सन के छ र हजुरहरूले चाहिँ लास्ट ओभरमा चाहिँ मुटु ढुडुक ढुडुक कति डर लागेको थियो त्यो लास्ट ओभरमा चाहिँ एकदम एकदम चाहिँ डरलाग्दो मोमेन्ट, एकदम स्केरी। अब नेपालको के हुन्छ, अब नेपाल हार्छ कि जित्छ, एकदम लास्ट ओभरमा चाहिँ एकदम एक्साइटमेन्ट पनि थियो र नेपालको जुन पर्फर्मेन्स प्रेसरमा भएर पनि जित्नु भनेको एकदम ग्रेट साइन हो एउटा क्रिकेट नेसनको लागि। So hope for the best. Next game पनि एकदम राम्रो खेलोस्। अब ब्याटिङको कुरा गरौँ। ब्याटिङको चाहिँ अब मैले पहिलाको भिडियोमा पनि भनेको छु कि जुन पर्फर्मेन्स पावर प्लेमा थियो 41 for 1 wicket, एकदम राम्रो ब्याटिङ थियो पावर प्लेमा। त्यसपछि ब्याटिङ स्लो हुँदै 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 आसिफ शेख र रोहित पौडेलको जुन ब्याटिङ स्ट्राइक रेट, ब्याटिङको एप्रोच, माइन्डसेटै थिएन कि अब चौका छक्का हान्नुपर्छ, रन अब अलिकति बढाउनुपर्छ भन्ने नै थिएन। आसिफ शेख र रोहित पौडेलको जुन कन्ट्रिब्युसन थियो मिडल ओभर्समा, त्यसले चाहिँ राम्रो रिप्रेजेन्ट गरेको छैन ब्याटिङ, ओभरअल ब्याटिङ पर्फर्मेन्समा। 10 ओभरमा 73 for 1, त्यसपछिको 10 ओभरमा 140 रन्समा चाहेको छ। स्ट्राइक रेट पुरै डाउन, बल कन्ज्युम गरेको छ, एक एक रन मात्र लिएको छ, चौका छक्का गएको छैन। लास्टको जुन गुलसन झाले आएर रन हान्यो 14 रन, 14 रनले गर्दा यो गेम जितेको ब्याटिङको जुन पर्फर्मेन्सले गर्दा। नेक्स्ट भनेको बलिङमा चाहिँ गर्यो नेपालले, जुन कमब्याक थियो पछि कमब्याक गर्यो जुन नेपालले, सुरुको बलिङ पनि राम्रो थिएन। सुरुको बलिङ हेर्दाखेरि चाहिँ Nepal almost out of the game थियो, तर जुन नेपालको पर्फर्मेन्स भयो, नेपालले यो गेम जित्न सफल भयो 1 रनले। अब ब्याटिङ मिडल ओभर्समा चाहिँ कुशल मल्लको फर्म, सन्दीप जोराको फर्म, रोहित पौडेलको फर्म मेन कन्सर्निङ फ्याक्टर छ। अब कोच र म्यानेजमेन्ट ओभरअलले चाहिँ मिटिङ गरेर हुन्छ कि प्लानिङ गरेर हुन्छ कि के गरेर चाहिँ राम्रो हुन्छ, मिडल ओभर्सको ब्याटिङ चाहिँ राम्रो गर्नु पर्यो। अब कुशल मल्ललाई कन्फिडेन्ट दिएर अगाडि लिएर आएको थियो, त्यो पनि हान्न सकेन र जुन गुलसन झाको अन्तिम पर्फर्मेन्स थियो त्यसले नै गर्दाखेरि चाहिँ एउटा चाहिँ डिफेन्डिङ त भन्दिनँ, तर अलिकति लड्न लायकको टार्गेट 140को टार्गेट थियो। अब बलिङमा चाहिँ सुरुको स्टार्टिङ राम्रो थिएन, पावर प्लेमा पनि राम्रो रन हानेको थियो युएईको ब्याट्सम्यानहरूले। त्यसपछि जुन 12 ओभर्सपछिको जुन कन्ट्रोल थियो, विकेट लिएर जुन कन्ट्रोल गर्यो नेपालले, त्यही कारणले चाहिँ नेपालले जितेको छ। अब नेपालको ओभरअल पर्फर्मेन्स, अब हामी नेपाल क्रिकेट फ्यान्स चाहिँ बलिङको पर्फर्मेन्स र फिल्डिङको पर्फर्मेन्सले गर्दाखेरि एकदम एक्साइटेड छौँ, एकदम एक्साइटेड छौँ र नेपालको जुन पर्फर्मेन्स भयो अब नेपालले चाहिँ इजिली क्वालिफाई गर्छ भनेर बसेको छौँ र नेपालले क्वालिफाई पनि गर्छ। तर नेपालको जुन ब्याटिङ पर्फर्मेन्स छ still need to be improve हुनपर्ने धेरै एरियाजहरू छ in terms of batting, strike rate, planning, कुन बलरसँग चाहिँ कस्तो ब्याटिङ गर्नुपर्छ, अलिकति आउट अफ the box पनि गरेर T20मा चाहिँ ब्याटिङ गर्नुपर्छ। अब रिभर्स स्विप भयो, स्विच हिट भयो, ऱ्याम सर्ट भयो, जुन कुशल अब त्यसले पछाडि ऱ्याम सर्ट हानेको थियो, त्यो एकदम उसले ट्याक्टिकल तरिकाले हानेको थियो, अलिकति टाइमिङ मिलाएर। अब त्यही हिसाबले चाहिँ ब्याट्सम्यानहरू अब ट्यालेन्ट पनि छ, कुशल मल्लसँग ट्यालेन्ट छ, सन्दीप जोरासँग ट्यालेन्ट छ, अलिकति कन्फिडेन्टको आवश्यक छ। कन्फिडेन्ट हुने बित्तिकै नेपाल प्लेयर्सहरू ब्याट्सम्यानले राम्रो गर्छ। So hope for the best. अब नेक्स्ट गेम, आजको गेम भनेको कतार भर्सेस नेपालको छ। अब कतार र नेपालको चाहिँ कम्पिटिसन त्यस्तो हुन्छ जस्तो लाग्दैन। कतार हिजोको गेम हारेर चाहिँ आएको छ, 34 रन्सले चाहिँ ओमानसँग हार्यो। र अब कतारको लागि चाहिँ यसो कुरा गर्दाखेरि चाहिँ कतारको बलर्स र ब्याट्सम्यानको कुरा गर्दा बलर्समा चाहिँ मिर्जा मोहम्मद बेग भन्ने क्याप्टेन पनि हो र right arm medium fast bowler हो। 4 विकेट्स लिएको थियो ओमानसँग, राम्रो कन्ट्रिब्युट गर्न सक्छ यो नेपालको गेममा। तर राम्रै बलर हो, क्याप्टेन पनि राम्रै हो। अब मोहम्मद खान नेक्स्ट बलर भनेको left arm medium fast bowler, 33 म्याचमा चाहिँ 26 विकेट लिएको छ ओभरअल T20 career. Mohammad खानको बलिङ हेर्दाखेरि चाहिँ लेफ्ट आर्म भनेपछि अलिकति एङ्गल डिफ्रेन्ट हुनसक्छ, त्यसबाट नेपालको ब्याट्सम्यान अलिकति केयरफुल भएर ब्याटिङ गऱ्यो भने इजिली मोहम्मद खानको बलर चाहिँ इजिली खेल्छ। अब नेक्स्ट भनेको चाहिँ slow left arm bowler Owais Ahmed, spinner भन्ने बित्तिकै अलिकति स्लो बल, पिच अनुसार चाहिँ भ्यारिड हुने हो बल। अब उसको लेफ्ट आर्म बलरको एङ्गल पनि डिफ्रेन्ट आउँछ र नेपालको ब्याट्सम्यान अलिकति फर्ममा पनि छैन, त्यसबाट अलिकति ख्याल गरेर खेल्न एकदम जरुरी छ। अब नेक्स्ट भनेको ब्याटिङको कुरा गर्दा ओपनिङ ब्याट्सम्यान जुबेर अली र सारिक मुनिर राइट ह्यान्ड ब्याट्सम्यान, यिनीहरू चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छ ओमानको। तर ओभरअल हेर्दाखेरि विनिङ प्रोबेबिलिटी नेपालको 75% र कतारको 25% छ। र नेपालको जुन कन्फिडेन्स अब यो जुन युएईलाई जित्यो, one of the best game recently नेपालको युएईसँग, र एकदम कम्पिटिसन थियो। नेपालको जुन बडी ल्याङ्ग्वेज एकदम एग्रेसिभ नेचर, युएले पनि विकेट लिने बित्तिकै एकदम बडी ल्याङ्ग्वेजदेखि लिएर एग्रेसिभ सोच एकदम देखाइरहेको थियो। तर नेपाल पनि पछि थिएन, we are Gorkhalis right. So त्यसबाट चाहिँ नेपालले चाहिँ राम्रो पर्फर्मेन्स गरेको थियो। अबको यो गेममा राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै चाहिँ Nepal will go through the T20 World Cup. त्यसपछि सामुवा, त्यसपछि सामुवासँग इजिली जित्छ। त्यसपछिको नेक्स्ट गेम भनेको चाहिँ अरू टिमसँग पनि छ। अब जापान बाहेक अरू टिमसँग खेल्छ नेपाल। अब ओमानसँग पनि छ, ओमानसँग चाहिँ राम्रो हुनसक्छ पर्फर्मेन्स, अलिकति राम्रै टिम हो ओमान, आफ्नै होम ग्राउन्डमा खेलेको छ। सो let's see के के हुन्छ। सो यो भिडियोजलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र आफ्नो कमेन्ट पनि मेन्सन गरिदिनु। Next video I will upload on this channel. So I will see you. Jay Nepal.